राजा आफै तपाईँ यति सक्रिय भूमिकामा आइसक्यो,
न अहिले राजा त अप्रत्यक्ष कमान्डर भइसकेको देखिन्छ है,
अब राजा आफै सडकमा उत्रिनु बेर छैन। अनि
उत्रिनु भएको छ। दुर्गा प्रसाई विरुद्ध ठुलो षड्यन्त्र भइरहेछ के, यो अहिले होइन, त्यो बल्खुदेखि नै भइरहेको छ। दुर्गा प्रसाई भने ठिक होइन भनेर होइन राजाको अगाडि नङ्ग्याउन चाहन्थ्यो, प्रमाणित गर्न चाहन्थ्यो। 15 गते पनि कार्यक्रम सुरु नहुँदै पहिल्यै चाहिँ नि यो संसद घेर्नुपर्छ, निषेधाज्ञा तोड्नुपर्छ भनेर भाषण गरेको थियो। प्रहरीलाई चाहिँ नि त्यहाँ ब्यारिकेड तोड्न पहिलो उस्काउने नै राप्रपा नेतै हो, ठ्याक्कै त्यही मोडल हो, जबकि दुर्गा प्रसाई आएको थिएन। यो मोडेलमा वास्तवमा आन्दोलनको डिजाइन त्यो हो, तिन गोटीको त्यसको चाहिँ नि सुरुवात मात्र, सिनियर मात्र हो क्या त्यो।
बङ्गलादेशी मोडल रहेछ, बङ्गलादेशमा जति मरे पनि मरुन्।
नेपालमा त्यही मोडल लागू गर्ने भन्ने योजना थियो होइन। तर तीन कुनेमा के भयो भने त्यो योजनाको केही प्रतिशत मात्र छ नि लागू हुँदाखेरि चाहिँ पनि के भयो, सरकारले एक प्रकारले नियन्त्रणमा लियो। राजनीतिमा के गर्छ, कसैलाई सिद्ध्याउनु छ भने त्यहाँ मान्छे पठाउने नि हो नि। राजावादीको आन्दोलन भन्दा राज संस्थालाई सक्याउन घुसपेट भनेको अब नवराजावादीहरूको गतिविधिलाई नरोक्ने हो भने अहिले राजा हो देश बचाउ होइन कि राजा हो राज संस्था बचाउ भन्ने पर्ने अवस्था आइसक्यो कि।
अधिवक्ता सर्वज्ञ राज नायकजी हाम्रो साथ हुनुहुन्छ, सरलाई हार्दिक स्वागत छ।
नमस्कार, मेरो पनि
आराम हुनुहुन्छ सर?
आरामै।
जगमान गुरुङ जसरी गइरहेका छन् नि, धेरैजसो एमाले ब्याकग्राउन्डका मान्छेहरू अहिले खाँटी राजावादी हुँदै निस्केका छन् नि, चैते राजावादी भन्दै। जगमान गुरुङको भनाइ के छ भने पन्छीहरूले राजसंस्था ल्याउँदैन भन्नुहुन्छ होइन, उहाँले जेठ 15 गते डेडलाइनै तोक्नु भएको छ, एकजना साधक साधना गरेर बसिरहेका छन्, राजसंस्था त्यसै पुनर्स्थापना हुन्छ भन्नुहुन्छ, उहाँ कता खाँडो जगाउनुतिर लाग्नु भएको छ, तर आन्दोलन मार्फत नै गरिन्छ भनेर अब कमल थापा लगायत राजावादीहरूले अनिश्चितकालीन आन्दोलन घोषणा गरेका छन्।
आन्दोलन साध्नु जरुरी छैन।
अब डाक्टर जगमान गुरुङको भूमिका चाहिँ फेरि शङ्कास्पद भएन र सर?
अब यसमा हेर्नुहोस् है, अब नेपालमा के भन्छ भने नेपालीहरूमा हाम्रो एउटा मान्यता छ, धेरै पढेपछि बोलाउँछ भन्ने मान्यता छ है, धेरै पढेपछि है, त्यो मैले त देखेको पनि छु होइन,
धेरै पढेपछि ए कतिपयले डाक्टर बाबुराम भट्टराईलाई त्यसै भन्छन् नि।
त्योभन्दा अर्कै देखेको छु। यो राजपरिवारको नजिकको मान्छे ठमेलमा बस्छ होइन, धेरै पढेको कारणले बौला भएको भन्छ कि, बौला जस्तै हिँड्छ होइन, ऊ धेरै पढेको मान्छे त्यही भएर त्यस्तो भएको भन्छ कि। त्यस्तै यो अब त्यो प्रमाणित हुने स्वयं चाहिँ नि अब जगतमान गुरुङमा चाहिँ प्राज्ञ उहाँ सिद्धिने समय हो एउटा मैले देखेको।
सिद्धिने समय
अब सिद्धिने होइन त, जेठ 15 गते स्थापना भएन सकिएन त उहाँ।
जेठ 15 गते स्थापना हुने सम्भावना के देख्नुहुन्छ तपाईँ?
तर कहाँ के देख्नुहुन्छ भने आकाशबाट झरेर ठ्याक्क हुन्छ भने सुरु हुँदैछ, कसरी मिल्छ भने तपाईँ।
अनि आन्दोलन जेठको 15 गतेबाट सुरुवात।
अनि एउटा अर्को कुरा तपाईँले के भन्छ, अहिले राजावादीमा देखेको तीन समूह छ कि राजावादीमा। अब राजावादीमा त दुई समूह, अर्को राज संस्थाको सवालमा भने तीन समूह छ है फेरि है। परम्परागत राजावादी जुन पूर्व पञ्च भन्छ होइन, एउटा समूह, नवराजावादीहरू अर्को समूह हो, अर्को चाहिँ नि राज संस्थावादी मात्र भन्ने, अघि म जस्तै भने नि होइन, राज संस्थाको चाहिँ चाहिन्छ है भन्ने खालको छ नि, त्यो ठुलो मास है फेरि। राजावादीको भन्दा पनि नवराजावादीको मास बढी छ अहिले, त्यसको भन्दा त 10 गुणा बढी अझ राज संस्थावादीहरू छ है फेरि, 10 गुणा बढी भन्दैछु है मैले है। अब के छ नि यो तपाईँ गतिविधि हेर्नुहोस्, पृष्ठभूमि हेर्नुहोस् है यो नवराजावादीहरूको है, यिनीहरूको आफ्नै पार्टी छ, कुनै पनि पार्टीमा बसिरहेको छ, पहिला कुनै पार्टीको पृष्ठभूमि छ हो, त्यसलाई के लगाउनु भने यिनीहरू परिचालित हो भनेर प्रमाणित गर्न सक्ने ठाउँ छ क्या
ए परिचालित हो भनेर प्रमाणित गर्न सकिन्छ।
उनीहरू हो, परिचालित हो। अनि यिनीहरूको शैली र यो परम्परागत राजवादी शैली धेरै फरक छ, हेर्नुभएछ। यो नवराजावादी सक्रिय राजतन्त्रको कुरा गर्छ होइन, परम्परा इभन पूर्व पञ्चले त्यो कुरा गरेको छैन, परम्परा राजावादीले गरेको छैन, संवैधानिक राज संस्थाको कुरा गरेछ है हो। यिनीहरू के भन्छ, सक्रिय राजतन्त्रको कुरा गर्छ, 17 सालको जस्तो हुनुपर्छ भन्छ,
पञ्चायत जस्तो हुनुपर्छ भन्छ।
पञ्चायत जस्तो 17 सालमा जानुपर्छ, महेन्द्रले जे गर्यो त्यही गर्नुपर्छ भन्छ, जङ्गबहादुर हुनुपर्छ भन्छ है। यही हो सही होइन सबैको नवराजवादीहरूको भने यिनीहरू एउटा परिवार परिचालित छ।
एकदमै।
अब राजनीतिमा के गर्छ, कसैलाई सिद्ध्याउनु छ भने त्यहाँ मान्छे पठाउने नि हो नि
ए इन्फ्लिट्रेसन कि के भन्छ होइन, त्यहाँ पाकिस्तान छिरे आएको
होइन, हो आफ्नो मान्छे पठाउने, त्यसले उनको समर्थन बनाउने, त्यसले अब जस्तै घुसपैठ भन्छ नि होइन।
थियो घुसपैठ।
अब राजावादीहरूको आन्दोलन सकियाउनु भन्दा राजावादीको आन्दोलन भन्दा राज संस्थालाई सकियाउनु घुसपेट भनेको अब नवराजावादीहरूको, अब त्यसरी बुझ्नुहोस्, हेर्नुहोस् है प्रत्येकको क्यारेक्टर हेर्नुहोस्, उनीहरूको बोल्ने शैली है,
अब कहाँ अहिले प्रोभोक गर्न थाले, यहाँ हेर्नुहोस् न, अहिले प्रोभोक गर्न थालिसके, हामीलाई राज्यले दमन गर्यो भने हामी अब जेठ 15बाट प्रतिकार गर्छौँ भनेर भनिसके।
अनि पृष्ठभूमि हेर्नुहोस्,
अब जुन समूहमा उहाँहरू हुनुहुन्छ फेरि उहाँहरू त त्यो आन्दोलनमा अहिलेसम्म गएकै छैनन्,
अब म तपाईँले त्यही त्यहाँ आउँछु। हाम्रो त अब साथीभाइ नै पर्छन् कतिपय यो नवराजावादी त हाम्रो डिस्कस चाहिँ हुन्छ।
नाम छैन भने।
मैले यो फेसबुकमा एउटा वार्ड पढेको थिएँ कि मैले, अनि राजावादी भएर निस्किएपछि मैले के भने तपाईँ योभन्दा तपाईँ कुन चाहिँ राजावादी भनेर सोधेँ कि मैले, नवराजावादी कि परम्परागत राजावादी कि अब नवराजावादी भने होइन। अनि पछि आरोप लाउँदै गएँ मैले, तपाईँलाई आफ्नै पार्टीकोले कारवाही गरेपछि तपाईँ कहीँ टिक्न नसकेर राजावादी भएको होइन भनेर मैले लेख्न सुरु गरेँ होइन। त्यसपछि ऊ अलर्ट भयो। अनि अहिले पृष्ठभूमि हेर्नुहोस् होइन, जो नवराजावादीहरू भएका छन्, चाहे दुर्गा प्रसाईको पृष्ठभूमि हेर्नुहोस् होइन, माओवादीबाट एमाले हुँदै के हो राजावादी भएको छ, अर्को चाहिँ नाम लिइनँ मैले। प्रत्येकको पृष्ठभूमि हेर्नुहोस् है, पहिला कुनै पनि पार्टीसँग एसोसिएट थियो होइन, त्यो पार्टीले नगर्नेपछि
आफ्नै पार्टी खोले नि छन्।
आफ्नो पार्टी खोलेको पनि छन् होइन, अनि स्पेस नपाएपछि त्यसको असन्तुष्टि स्वरूप के गरेछन् भने नवराजावादी भएर हिँडेको छन्
वडा सदस्य पनि नजित्ने होइन, देशभर चुनाव लड्ने एउटा वडा सदस्य पनि नजित्ने होइन, अनि त्यस पछाडि के अरे आफू आफ्नो पार्टीमा आफ्नो पार्टीको ब्यानर राखेर जाँदाखेरि 100 जना पनि नआउने, अनि अहिले हजारौँजना आउने भएछ।
होइन। अनि अब रमाइलो तपाईँलाई इस्यु भन्छु है, एकजना व्यक्ति नाम चाहिँ नलिकन भने शेरबहादुर देउवालाई चाहिँ नि विवाह गर्दाखेरि हिराको औँठीको पैसा मैले दिएको भन्ने एकजना नेताले दाबी गरे होइन।
हाम्रो काका खेमराज छेडा, मैले लिँदै नाम।
अब हिजो मैले त्यो कुरा गर्नमा मैले के भने मैले पैसा किन दिएको भन्दा कृष्णप्रसाद भट्टराईले दिनु भने मैले दिएँ, पछि मलाई लाग्यो कृष्णप्रसाद भट्टराईले मलाई चाहिँ नि फिर्ता दिन्छ भन्ने मलाई लाग्यो होइन। गइसकेपछि मैले कुरा गर्न जाँदा त्यो त कहाँ तिमीले दिने हो भनेर तिम्रो पैसा दिने हो भन्ने कुरा गरेँ भनेर भन्यो। भनेपछि मैले के भनेको भने त्यस भए कृष्णप्रसाद भट्टराईसँग ऊ नजिक छैन भने कि मैले, किनभने उसले नेतालाई नजिक भएको नेताको चरित्र थाहा हुँदैन। कुनै पनि नेताले पैसा दियो भनेपछि होइन फेरि फिर्ता दिँदैन क्या,
कुनै पनि नेताले दिँदैन।
कुनै पनि नेताले दिँदैन। नेतासँग एक दुईजना व्यापारी सधैँ हुन्छ नै, कोहीसँग वार्ता गर्दा स्पेसली पैसा दिनुपर्नेसँग वार्ता भयो भने होइन, अनि पैसा दिनुपर्ने अवस्थामा पनि यसो औँला देखाइदिन्छ, यसो गर्दा यति मात्र हो क्या। अनि त्यो व्यापारीले त्यो स्पोन्सर गर्ने वाटएभर दिइदिने, त्यसको मतलब त्यो व्यापारीलाई पैसा फिर्ता दिने होइन नेताले, उसलाई कुनै अर्को बिजनेसमा सहयोग गर्ने के के उसलाई फाइदा हुने के गर्ला, नीतिहरू बनाउला, तर पैसा फिर्ता भनेपछि ऊ नजिक रहेनछ भने मैले भने क्या। अहिले राजावादीसँग भएका यी नवराजावादी छ नि, सबभन्दा पहिला अहिले दुर्गा प्रसाईसँग त अलर्ट भएको देखेँ मैले राजावादीहरू स्पेसल्ली, यसले लगेर कहीँ खाल्टोमा हाल्छ है हामीलाई
भनिला।
होइन। अहिले किन तपाईँ राप्रपाले गरेको आन्दोलन किन मास कम भयो भन्ने तपाईँलाई थाहा छ? स्वयं राप्रपाले के विश्लेषण गरेछ भने त्यो 15 गते जस्तो होला होइन, त्यही भएर मान्छे नआएको भन्थ्यो। स्वागत समारोहमा आउनु र आन्दोलनमा आउनु फरक फरक कुरा। अब स्वागत तपाईँको स्वागत समारोहको पनि स्वागतको कुरा गरेँ, मासको कुरा, लाखौँ कुरा गरेँ होइन। मैले हिसाब गरेँ है, एउटा मेथड छ, मान्छे कति जम्मा भयो भन्ने कुरा एउटा क्यालकुलेसन गर्ने मेथड छ क्या है। त्यो मेथड अनुसार होइन 1 किलोमिटरमा जम्मा जम्मी चाहिँ नि मान्छेको मात्र जम्मा हुने 1 किलोमिटरमा तपाईँको 14,000 चाहन्छ या 15,000 मान्छे जम्मा हुन सक्छ क्या।
15,000।
27 त्यो मिटरको बाटोमा 1 किलोमिटरको बाटोमा जम्मा 15,000 मात्र जम्मा हुन्छ है। अब त्यही कुरालाई बाइकमा कन्भर्ट भने 3 किलोमिटर हुन्छ, त्यही 15,000 जम्मा भने 3 किलोमिटर हुन्छ। त्यसमा गाडीहरू समेत भयो भने चाहिँ नि त्यही 4 किलोमिटरदेखि 5 किलोमिटर हुन्छ क्या त्यो मान्छे। अब एयरपोर्टदेखि त्यति बेला फर्किँदा पोखराबाट त्यो 5 किलोमिटर मान्छे थियो, 3 किलोमिटर मान्छे थियो, 2 किलोमिटर मान्छे थियो, मास थियो। कति मास छ भन्ने कुरा छ नि। जस्तै प्रहरीले त्यति बेला के भनेको थियो भने 10-15 हजार जम्मा भयो भने होइन। अब कसरी निकाल्छ त? जस्तै दरबार मार्गमा कार्यक्रम गर्दा त्यहाँको क्यापेसिटी कति छ भने निकाल्छ होइन। अनि यो भृकुट मण्डपमा चाहिँ नि कार्यक्रम गर्दाखेरि त्यहाँको क्यापेसिटी जम्मा 25-30 हजारको क्यापेसिटी हो क्या। अनि एमाले लाखौँ उतारे भने होइन, त्यहाँ पुरापुर भर्यो भने के हुन्छ?
30,000।
25-30 हजारको क्यापेसिटी हो क्या त। यो हिसाबको आधारमा पनि मिल्दैन। अहिले के जुन मास देखेर जुन भयो भने नि, मास हेर्न आउने मास र होइन? तपाईँ यो सम्भवतः यो निषेधाज्ञा तोड्ने राप्रपाको चाहिँ नि त्यो जुन घोषणा गरेको थियो नि, प्रदर्शन घोषणा गरे, त्यसमा त्यो त्यहाँको आन्दोलनकारी भन्दा पनि प्रदर्शन गर्ने भन्दा पनि हेर्नेको बढी थियो। तपाईँले हेर्नु भएको छ? त्यो साइड साइड उभिरहनेको मास बढी थियो, हेर्नु भएको छ?
अब खेद्न जाने युट्युबर नै टन्नै छन् अहिले, 100-200 जना युट्युबर छन्,
अब युट्युबरको कुरा त 500 जना यो खिच्न जानेदेखि सबै होला, त्यसमा प्रहरीको कुरा गर्ने हो भने होइन 500 जना होला।
त्यही छन् होइन। अब प्रहरी
अब यो कुरामा भन्दा पनि मास हेरेर प्रोभोक हुने होइन। जस्तै अहिले तपाईँले भन्नुभयो नि त्यो एयरपोर्टको मास देखेर प्रोभोक भएको कि। अनि हिजो मैले हाम्रो कमल थापा उहाँको इन्टरभ्यू सुने, राजासँग यो जो नगरकोटमा चाहिँ नि भेट हुँदादेखि त्यो बाहेक पनि पटक पटक भेट हुँदा के भन्ने गरेछ अरे राजाले, जहाँ जाँदा पनि जनताले राजा आओ देश बचाऊ भन्छ होइन। त्यो राजा आओ देश बचाऊ भन्ने नारा लाउने को हो पहिले यसो हेरौँ न, राजावादी नै हो नि होइन। त्यो राजावादी फेरि त्यहाँ पूर्वमा गएर नारा लाउने पनि त्यही काठमाडौँबाट गएको हुन्छ, पश्चिममा लाउन जाने पनि त्यही काठमाडौँ हुन्छ। देख्नु भएको छ, हेर्नु भएको छ, त्यही हो नि।
त्यो माहौल बनाउनु जाने त सबै त्यही त हो नि, त्यही एक थानले
अनि भ्रममा पर्ने।
त्यही त। अब कतै न कतै अब राज संस्थालाई सदाको लागि बिदा गर्ने पो प्रपञ्च रचिँदैछ कि जस्तो देखिन्छ। जस्तो मैले अघि तपाईँलाई भने, अब मान्छेलाई तितो लाग्ला, अब मलाई गाली पनि गर्छन् कतिपयले, तर अघि भने विद्यालय व्यवस्थापन समितिदेखि विद्यार्थी आन्दोलन, शिक्षक, अभिभावक होइन, डाक्टर, नर्स, इन्जिनियर होइन, तपाईँको इभन यातायात मजदुर, निजामती कर्मचारी होइन, अदालत, वकिल, कता कता मात्रै छैन जरा गाडे के।
अब तपाईँलाई भने नि
सुन्न, कता कता मात्रै जरा गाडे छैन तपाईँको काङ्ग्रेस, एमाले, माओवादी सबै ठाउँमा भागबन्डा रहेछ। अहिले गभर्नरमा समेत भागबन्डाको कुरोले गभर्नरकै पदको चाहिँ धज्जी उडायो भनेर आज समाचार लेखिरहेछन्, हो कि होइन भन्नु त। अनि यो बिचमा चाहिँ अब काङ्ग्रेसको अस्ति शिक्षक, एउटा शिक्षक आन्दोलन, दुईवटा पार्टीको तिनवटा पार्टीको शिक्षकको आन्दोलन मात्रै, शिक्षक मात्रै काठमाडौँ आउँदाखेरि अस्तव्यस्त ट्राफिक भयो। पचासौँ हजार त तपाईँको शिक्षक मात्रै तुरुन्तै आइदिन्छन् होइन। अब भोलि अरू यातायातको छुट्टै छ, उसको छुट्टै छ, उसको छुट्टै छ, हरेक सङ्घ सङ्गठन उनीहरूको छ। अनि यो बिचमा उनीहरूले जसरी आन्दोलन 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 भनिरहेको छन्, यो कतै न कतै केही गम्भीर काण्ड घटाएर दोष राजाको टाउकोमाथि थुपारेर राजालाई चाहिँ यिनीहरूले देश निकाला गर्ने पो प्रपञ्च रच्दैछन् कि जस्तो पो लागिरहेछ।
दुईवटा कुरा आउँछ है। अब अहिले जोड्छु हामी ज्येष्ठ 15 यसैमा जोड्छु तपाईँले भने जस्तै। अहिले जुन अघि भने मैले राजावादीको समूह कुरा, नवराजावादीहरूको गतिविधिलाई नरोक्ने हो भने के हुन्छ भने मैले के भन्न थालेको छु अहिले, म लेखै लेख्छु होला होइन, कुनै दिन बोल्छु होला पनि यो विषयमा। अहिले राजा हो देश बचाउ होइन कि राजा हो राज संस्था बचाउ भन्ने पर्ने अवस्था आइसक्यो कि। यो नवराजावादीहरूको त्यो क्रियाकलाप हेर्ने, उनीहरूको बोली हेर्ने है, यस्तो भकुमफुसी कुरा गर्न थालेछ कि होइन। अब भनौँ न, अब एकछिनलाई जगतमानको कुरा, उहाँ प्राज्ञाको कुरै गर्ने हो भने 15 गते आउँछ भनेछ, अनि त्यो बाघ आयो बाघ आयो भन्ने हामीले सुनेछौँ नि, कथा सुनेछौँ नि। भोलि कसले साँच्चै आउने भयो भने विश्वास नगर्ने अवस्था हुन्छ क्या तपाईँको, साँच्चै आउने भयो भने विश्वास नगर्ने अवस्था।
त्यही त।
त्यही भएर यो नवराजा शैली, अब यो परम्परागत राजावादीहरूको शैली के हो भन्दाखेरि आन्दोलनले हुन्छ भने उहाँहरूको विश्वास मलाई लाग्दैन कि, आन्दोलनले स्थापना हुन्छ भने विश्वास मलाई लाग्दैन, त्यो भनेको पनि छैन है। उहाँले के भनेछ भने निरन्तर हुन्छ भन्ने शब्द प्रयोग गरेछ नि, राज संस्था पुनर्स्थापना नभएसम्म निरन्तर जारी रहन्छ, जेठ 15 गते सुरु गरेर होइन, यस शब्द प्रयोग गरेको छ होइन, जेठ 15 गते आउँछ भनेछ, टाइम फ्रेमै तोकेको छ। उहाँहरू संसदवादी भइसकेको छ क्या, संसदवादी दलका भइसकेको छ है। त्यो उहाँले बुझेको छ कि कुनै एउटा आन्दोलनले तत्काल आउने सम्भावना छैन होइन। अब यो आन्दोलन गर्ने, त्यसपछि चुनाव आउँछ, चुनावमा लड्ने, आन्दोलनमा पोजिटिभ भयो भने चुनावमा बढी सिट आउँछ होइन, त्यतातिर हो कि। अहिले दुईवटा परम्परागत राज्यवादीहरूले दुईटै मात्र मार्ग देखेको छ होइन। अझ उनीहरूले स्पष्ट देख्यो भने संसदबाटै देखेको हो, बहुमत ल्याएर गर्ने भन्ने कुरा। अहिले त्यही भएर उहाँले संविधानको कुरा गर्छ नि, अहिले संविधान पनि अस्वीकार गरिदिनु भन्ने कुरा भएको छ नि होइन, याद छ,
हो, यो संविधान त हामीले मानेको हो भनेर भनिसके त, पशुपति शमशेरले भनेनन्।
भनिसकेको छैन। अब 274मा चाहिँ 4वटा पोइन्ट मात्र संशोधन गर्न नमिल्ने रहेछ, राज संस्था विषयमा त्यो गर्नु पाइने रहेछ भनेर त्यो संविधान अन्तर्गतै संशोधन गरेर राज संस्था पुनर्स्थापना गर्नुपर्छ भन्ने उहाँहरूले यो बुझ्नु भएको छ र त्यो लेख्नु भएको छ। अहिले वक्तव्य हेर्नुहोस्, त्यो जुन घोषणा सभामा जारी गरेको संयुक्त जनसङ्घ समितिको नाममा जारी गरेको वक्तव्य एकदम ब्यालेन्सिङ छ है। फेरि होइन, धेरै कुरा सोच विचार गरेर लेखेको छ, एक ठाउँ दुई ठाउँ चुकेको छ भने धेरै कुरा सोच विचार गरेर लेखेको छ।
अब यो परम्परागत राजावादी हिजोको पञ्चहरूको कुरा हो भने अब नवराजावादीहरू के भन्छ अहिले पनि होइन, मिराकल तरिकाले हो। अब कति रात भइसक्यो त्यो राजा उथल पुथल भएर सबै उथल पुथल छ, उथल पुथल हुन्छ र हुन्छ आउँछ होइन, तुरुन्तै होइन, हुँदा हुँदा विश्वासै गर्न छोड्छन्।
त्यही त हाम्रो हेमविक्रम सिलवाल दाई हुनुहुन्थ्यो क्या, नआत्तिन केटा गोरु ब्याउँछ गोरु ब्याउँछ भन्नुहुन्थ्यो।
हो,
गोरु ब्याउँछु भन्दा भन्दै गोरु ब्याउनुभन्दा अगाडि नै उहाँले आफ्नो देह त्याग गर्नुभयो।
त्यो त यो गोरु ब्याउँछ भन्ने कुरा त हाम्रो यो के भन्छ समाजको एउटा कथन हो नि, कसैले गोरु ब्याएको देखेछ?
त्यही गोरु ब्याउँछ भन्ने पक्षमा छन् उहाँहरू।
अनि यही कुरा छ नि, यो गोरु ब्याउने छ भन्ने स्टाइलले जाँदा जाँदै छ नि, एक दिन यो नवराजा आयो त कुरा कसैले विश्वास गर्दा हेर्दै जानुहोस् हो। दुई चार पटक हाम्रो माननीय ज्ञानेन्द्र शाहीले बोलेको झुटोको कारणले ज्ञानेन्द्र शाहीले अहिले विश्वास गर्न छोडिसके मान्छेले।
झुटो त बोलेन होला उहाँले, अब भारतीय सेनाको हतियार गर्ने के झुटो बोल्यो होला नि त।
र त्यो अहिले बसमा चारवटाको त्यो राखेर ज्ञानेन्द्र शाहीले पठाएको छ, भारतीय सेनालाई पठाएको छ सहयोगको लागि भन्ने त्यो आएको देख्नु भएको छ कि छैन होइन?
डोको राखे फोटो आइरहेछ।
अनि मैले के भन्छु भने यो जुन अहिले शङ्कास्पद के छ भने यो नवराजावादीहरूको गतिविधि छ नि, हो, नवराजावादीहरूको गतिविधि के भन्दाखेरि कुनै पनि विषयलाई छ नि एकदम दिग्भ्रमित पारिदिने, अस्तित्व नै समाप्त पारिदिने, एकदम हल्का। अहिले राज संस्था पुनर्स्थापना भन्ने इस्यु यस्तो हल्का हुन थालिसकेको छ कि हो, जेमा पनि एउटा घटना घट्यो कि राज संस्था पुनर्स्थापना भयो, इन्डियाले पाकिस्तानले हान्यो, अब राज संस्था आउने भयो नेपालमा होइन।
सब गणतन्त्रले गर्दा हो भन्ने भइसक्यो।
यो गणतन्त्रले गर्दा हो होइन।
राजा हुँदा यस्तो हुन्थ्यो भन्ने।
हो, अब यहाँ के छ भने गणतन्त्र भएको मुलुकमा पनि राजा हुन्छ, जस्तै बेलायतमा गणतन्त्र छ, राजा पनि छ नि होइन। हो, गणतन्त्र भनेको राजतन्त्रको अपोजिट वर्डै होइन क्या। अनि लोकतन्त्र भन्ने बित्तिकै घृणा गर्छन् राजावादीले, प्रजातन्त्र जोड्छन् होइन। हो, लोकतन्त्रको अस्तित्व भनेको जनता हो है, प्रजातन्त्रको अस्तित्व भने लोकको अस्तित्व जनता हो, प्रजाको अस्तित्वको मालिक हो या राजा हो होइन। अनि लोकको अर्थ भनेको जनतै मात्र हुन्छ भने प्रजाको अर्थ भनेको दास र रेती हुन्छ क्या। हो, अब के छ भने लोक भनेको गणतन्त्रबाट आएको हो, त्यही भएर लोकतन्त्र शब्द उच्चारण गर्नु हुँदैन। गणतन्त्र भनेको राजतन्त्र अपोजिट हो भन्ने उहाँहरूको बुझाइ छ नि, अघि भने बुझाइमा कमजोरी त्यो होइन। बेलायतमा गणतन्त्र छ तर पनि त्यहाँ राज संस्था छ, थुप्रो मुलुक छ
बेलायतकै राजालाई राजा मान्ने नि थुप्रै मुलुक छ नि।
होइन, मुलुक छ नि। त्यही भएर यो गणतन्त्र भर्सेस होइन के, राज संस्था भने गणतन्त्रको भर्सेस होइन, राष्ट्र भने संहिताको भर्सेस होइन। उहाँले जुन कुरा जबरजस्ती गणतन्त्रको भर्सेस संहिताको भर्सेस गर्नुभएछ नि, त्यो भने आफूले आफूलाई दुश्मन बढाउँदै गयो क्या सर्कल। अब धर्मको कुरा गरेँ, धर्मको सवालमा है, धर्म हिन्दू राष्ट्र र हिन्दू अधिराज्यको कुरा छ है, दुईवटा पार्ट छ होइन। उग्र राजावादी नबुझेको राजावादीले के भन्छन्, हिन्दू अधिराज्य नै हुनुपर्छ भनेछ होइन। कहाँ हिन्दू राष्ट्र हुनु हिन्दू अधिराज्य हुनुपर्छ भनेछ। हिन्दू अधिराज्य भनेको के हो भन्दाखेरि हिन्दूहरूको अधीनमा रहेको राज्य होइन। उहाँहरूको सोच के भने हिन्दूहरूको चाहिँ नि विष्णु देवता छ नि, भनेको राजाको अवतार भनेको छ नि, विष्णुको अवतार राजा हो, हो। त्यही भएर हिन्दू भनेको राजा हो, राजाले अधीनमा रहेको राज्य हो भन्ने परिभाषित गर्न खोज्छन् हो। अर्को कुरा इन्डियाले के भन्ने भने राजाको नाममा हिन्दूहरूले शासन गर्न चाहन्छ कि यहाँ, जुन आरएसएसको चाहिँ सोच हो क्या त्यो। हिन्दूको नाममा के छ भने इन्डियाले छ नि, इन्डियाले नेपालमा कब्जा जमाउन चाहन्छ हिन्दूको नाममा। किन हिन्दू भन्ने शब्द या हिन्दू शब्द नेपालसँग जोडेपछि हिन्दू अधिराज्य भएपछि के भन्छ भने हिन्दूको मठाधीशहरू को छ, सबै म्याक्सिमम त इन्डियामा छ नि हो।
इन्डियाले
हिन्दूकोहरूको अगाडि त मठाधीशको अगाडि त हाम्रो राजाको हैसियत त त्यो छ नि, कहाँ छ देख्नु भएको छ नि तपाईँले, धेरै भिडियोमा देख्नु भएको छ, फोटोमा देख्नु भएको छ।
होइन, त्यो त गुरुलाई आदर गरेर कहाँ आउनु? राजा त त्यो मठाधीशहरू शङ्कराचार्यभन्दा धेरै माथि हो, राजा त भगवान् विष्णुको अवतार हो। तर त्यहाँ चाहिँ उनीहरू गुरु भएर चाहिँ यसो गरेर
ल अनि त्यो गुरु भएर भने राजा विष्णुको अवतार भगवान् भएपछि त भगवान्लाई त पुज्ने हो नि, जुनसुकै मठाधीश होस्, श्री 8 होस् होइन, 108 होस्, जोसुकै भए पनि होइन।
होइन, भगवान् श्री
हामी भगवान्लाई गुरु भनेर भगवान्लाई मुनि, गुरुको भगवान्लाई मुनि कहिले राखेका छौँ? म गुरुको पनि भगवान् पनि गुरु हो कहिले भनेको छु? कसैले भनेको तपाईँले सुन्नुभएको छ?
त्यही भएर यी कुरा अर्को कुरा जस्तै अहिले मैले ज्येष्ठ तपाईँलाई भन्छु, अब तपाईँ आन्दोलन टुङ्गाउने खेल भन्छ नि, आन्दोलन टुङ्गाउने खेलको कुरा तपाईँलाई भन्दैछु है। फेरि तपाईँले राष्ट्र संस्था टुङ्गाउने खेल म त्यहाँसम्म देखिरहेको छु, आन्दोलनको कुरा गर्नुभयो। ज्येष्ठ 15 गते कुन समय हो थाहा छ? मौसमको अनुसार, मौसम अनुसार कुन समय हो थाहा छ?
खेतीपातीको समय।
बर्सातको सुरु हुने होइन, प्री मनसुनको लास्ट पिरियड हो भने पूर्ण मनसुनको अगाडिको होइन हो, त्यो बर्सातको समय हो। हो, बर्सातको समय छ। नेपाली परम्परा नेपाली समाजमा के छ भने खेतीपातीमा व्यस्त हुने समय छ, हो, सही हो नि। त्यति बेला आन्दोलन राख्नु भनेको के अब त्यो आन्दोलनमा सफल भएर त तपाईँ भन्नुहोस् त, त्यो त अवस्था र समयअनुसार त समापन गर्ने समय हो। नेपालमा आन्दोलनको परम्परालाई हेर्ने हो भने फागुनबाट सुरु गरिन्छ होइन, लगभग चैत्रको मसान्तसम्म अन्त्य गरिन्छ, भएको पनि छ कुनै पनि ठुलो आन्दोलन कुरा गर्दा हो। अब मुस्किलले वैशाखसम्म गएको छ होइन, त्यो आन्दोलन गएर समापन भएको छ। अब सुरु कहाँ गरियो भन्दाखेरि जेठको 15 गते। अब तपाईँलाई लाग्छ त्यो आन्दोलन चाहिँ नि सोचे सहभागी होला
त्यसमा सहभागिता हुँदैन
हुनु होला त, मौसम अवस्था समयअनुसार सहभागी होला भने तपाईँलाई पनि सोधेँ मैले,
होइन, खोइ के थाहा, हुनसक्छ अब। तर अब तपाईँको जुन चाहिँ तपाईँको यो माघ पुस माघ फागुनमा हुन्छ नि, त्यो हिसाबले हुँदैन।
मिराकल हुनु पऱ्यो।
एक त यो गर्मीमा अहिले तपाईँको बाहिर हिँड्न नसक्ने, आँखा हेर्न नसक्ने अवस्था छ यो गर्मीमा। अब पानी पऱ्यो भने त्यसै भागाभाग हुने अवस्था हुन्छ।
हो
अहिले घाम लाग्यो भने बाहिर जान नसक्ने अवस्था छ, प्याक प्याक परिन्छ, टाउको दुखेर चिटचिट चिटचिट पसिना हुन्छ।
हो हो,
अनि यति बेला त आन्दोलनको अनुकूल सिजन होइन।
त्यही त अनुकूलको अनुकूलता पनि अध्ययन नगरेर राख्नु भने के हो भनेको तुहाउनु खोजे होइन। मैले त यो सुरुवात होइन समापन हुने अवस्था छ क्या देखिन्छु म,
ए आन्दोलन समापन हुने अवस्था।
आन्दोलनै समापन हुने अवस्था देख्छु म।
ए भनेपछि डिजाइन त्यस्तो रहेछ।
अब उहाँहरूले त्यो आन्दोलन भनेको सामान्य कुरा होइन कि, एउटा आन्दोलन गर्नलाई धेरै कुराको ख्याल गर्नुपर्छ क्या, नेतृत्वदेखि लिएर होइन, सहभागितादेखि लिएर, नेतृत्वदेखि लिएर हो, एजेन्डादेखि लिएर, अर्थको कुरादेखि लिएर सबै कुरामा पूर्ण तयारी हुनुपर्छ कि त्यहाँनिर। तपाईँको सहभागिता हिसाबले हेर्दाखेरि तपाईँले भने नि यो समयअनुसार होइन, अवस्थाअनुसार त्यो समय उपयुक्त होइन, आन्दोलनको समय नै होइन एक हो। अनि त्यस्तो अवस्थामा जनताको सहभागिता हुन्छ। अब नेतृत्वको कुरा गरेँ, फेरि नेतृत्व अब आउँछु म, नेतृत्वको कुरा गर्दा अहिले के भयो भने अब मैले राजावादीमा या राज संस्थामा गर्दाखेरि तिनवटा समूह छ भने नि, अहिले यो आन्दोलन कसले मात्र अगाडि लान खोजेको छ भने परम्परागत राजावादीहरूले मात्र अगाडि लान खोजेको छ, नभए
ए मतलब that means परम्परागत राजावादीहरूले चाहिँ अब यसलाई सेफ ल्यान्डिङमा लैजाने, यो आन्दोलनको विसर्जन गर्ने, त्यस पछाडि अब यसलाई चुनावी एजेन्डा बनाएर अगाडि लैजाने, भोट ब्याङ्क बढाउने मात्रै, त्यही हो।
त्यो उहाँहरूको प्लान हुनसक्छ होइन।
ए सेफ ल्यान्डिङ गर्ने।
आन्दोलनबाट अब त्यो 15 गते
तर राजा पछाडि हट्ला नि त, राजा आफै तपाईँ यति सक्रिय भूमिकामा आइसक्यो,
न अहिले राजा त अप्रत्यक्ष कमान्डर भइसकेको देखिन्छ है,
अब राजा आफै सडकमा उत्रिनु बेर छैन अनि।
उत्रिनु भएको छ। तर के भने जेठ 15 गते जुन मास देखिन्छ त्यो मास हेरेपछि जसरी अब एकछिनलाई मानौँ पोखराबाट फिर्ती सवारी हुँदाखेरि मास देखेर एग्रेसिभ भयो भन्छ नि, अब त्यस्तै चाहिँ नि अब यो जेठ 15 गतेको मास हेरेपछि छ नि ए आन्दोलनबाट नै सम्भव रहेनछ है
इतिश्री हुन्छ त्यसो भए।
होइन। दुर्गा प्रसाई व्यक्ति ठिक होइन भन्ने देखाउनको लागि मलाई यो चाहिँ नि चैत्र 15 त्यो घटना गराएको हुनसक्छ क्या त्यहाँ। तपाईँलाई मैले पहिला पनि भने जस्तो लाग्छ।
दुर्गा प्रसाईको हातबाट नेतृत्व, त्यो त दुर्गा प्रसाईले भने नि मेरो हातबाट नेतृत्व खोज्नको लागि चाहिँ त्यहाँ केही व्यक्तिहरूले, राप्रपाका ठुलै नेताहरूले चाहिँ म माथि जालजेल गरे भनेर उनले बोलेका छन् नि।
अब यहाँ सोच, मैले लेख्न त लेखिरहेको छु होइन, कुनै बेला दुर्गा प्रसाई विरुद्ध ठुलो षड्यन्त्र भइरहेछ के, यो अहिले होइन, त्यो बल्खुदेखि नै भइरहेको छ। अनि त्योभन्दा अगाडिदेखि नै सुरु भइसकेको थियो। दुर्गा प्रसाई भने ठिक होइन भनेर होइन राजाको अगाडि नङ्ग्याउन चाहन्थ्यो, प्रमाणित गर्न चाहन्थ्यो। दरबारमा यो शैली छ है, जहिले पनि दरबारमा जहिले पनि दुईवटा शक्तिको अन्तर्द्वन्द्व हुन्छ क्या, जहिले पनि। कुनै समय हाम्रो लोकनबहादुर चन्द सूर्यबहादुर थापाको द्वन्द्व थियो, तपाईँले देख्नु भएको छ होइन। अब 36 सालमा त्यत्रो मेहनत गरेर चाहिँ सूर्यबहादुर थापाले पञ्चायतलाई नै जिताइदियो, तर त्यसपछि चेट गर्थ्यो, सूर्यबहादुर थापा आउट गर्थ्यो सत्ताबाट। त्यसपछि यही पछिल्लो हाम्रो राजा ज्ञानेन्द्रको समयमा पनि हाम्रो यो के भन्छ शरद चन्द्र शाह र छ नि भरत केसी सिंहको अन्तर्द्वन्द्वले गर्दा त्यति बेला राज संस्था एक प्रकारले समाप्त भएको।
त्यो द्वन्द्व अहिले पनि यो आन्दोलन पनि छ नि, दुर्गा प्रसाई भर्सेस परम्परागत राजावादी बिचको अन्तर्द्वन्द्व हो। हेर्नुहोस् है, अब दुर्गा प्रसाईलाई असफल बनाउनु के के गर्यो भने म एउटा दुईवटा मात्र उदाहरण दिन्छु। बल्खुको जुन कार्यक्रम थियो नि, आन्दोलनको कार्यक्रम थियो नि, बल्खुको आन्दोलन कार्यक्रम त्यो तयारी हुँदा हुँदै एउटा अर्को के तयारी थियो भने दुर्गा प्रसाईको नेतृत्वको सवाल के तयारी थियो भने 3 दिनसम्म दुर्गा प्रसाईलाई नेतृत्व गर्न दिने, त्यही स्पिडमा आन्दोलन राम्रो भयो भने दुर्गा प्रसाईलाई ओभरटेक गरेर सम्भवतः अहिले जुन आन्दोलन समिति बन्यो नि त्यस्तै समितिले ओभरटेक गर्ने भन्ने योजना थियो है। फेरि त्यो
ए अहिले यो समिति बनाएको पनि त्यही भएर हो।
त्यति बेला त्यही डिजाइन थियो, त्यति बेला बनाएको थिएन, तर त्यसरी चाहिँ ओभरटेक गर्नुपर्छ भनेर 3 दिनसम्म चाहिँ दुर्गा प्रसाईलाई नेतृत्व गर्न दिने होइन।
ए
अनि 3 दिनपछि के हुन्छ भने त्यही स्पिडमा आन्दोलन बढ्यो भने चाहिँ ओभरटेक गर्नुपर्छ है भन्ने कुरा, तर 3 दिनसम्म जाँदैन भने त्यो हिसाब पहिले थियो फेरि त्यहाँनिर, त्यही भएर समिति भने। अनि जब आन्दोलन जुन कार्यक्रम भयो नि त्यो कार्यक्रममा हाम्रो अहिलेको माननीय ज्ञानेन्द्र बहादुर शाहीको बोल्ने त्यो थिएन,
उहाँ डौडेल राप्रपाले कार्यक्रमलाई समर्थनै गरेको थिएन नि।
कार्यक्रम लिस्ट थिएन उहाँको, गरेको थिएन, तर उहाँ जानुभयो, बोल्नुभयो। उहाँले के भन्नुभयो भने अहिले जस्तै तिनकुनेमा जस्तै उहाँले के भन्नुभयो भने यहाँ भाषण गरेर हुँदैन, सिंहदरबार घेर्नुपर्छ भनेर उचाले मासलाई। अनि त्यो मास के भयो भने यो कलङ्कीतर्फ के भन्छ त्यसलाई कालीमाटीतर्फ आउने क्रममा त्यहाँ झडप भएर त्यहीँ तितरबितर भयो।
त्यो थाहा पाएर अगाडि नै दुर्गा प्रसाई भागिसकेको थिए,
अनि यहाँ भएको थियो त्यो दिन पनि। अनि यहाँ त्यसपछि चाहिँ के भयो भने भोलिपल्टै के भयो, झापामा फेरि राजालाई लिएर कार्यक्रम राख्यो हो,
उनले बोल्न थालेपछि उनी गइसकेको थिए। कसले? ए ऊ राप्रपाकै के नाम बिर्सेँ मैले, झापामा होइन इनरुवामा।
सम्भवतः यो राप्रपाले राखेको होइन, राप्रपाले होइन जस पूर्वमा कार्यक्रम राख्यो। त्यो कार्यक्रम भएपछि झापाबाट दुर्गा प्रसाईको ब्याकअप त झापाले हो नि, धेरै जस्तो होइन, झापैबाट धेरै मान्छे आएको थियो नि त। अब ब्याक हुनुपर्ने अवस्था आयो हो, अब त्यो मास त कमजोर भयो नि, त्यसपछि दुर्गा प्रसाईलाई असफल बनायो हो त्यहाँनिर। अहिले ठ्याक्कै हेर्नु 23 15 गते हेर्नुहोस् त, 15 गते पनि कार्यक्रम सुरु नहुँदै पहिल्यै चाहिँ नि यो संसद घेर्नुपर्छ, निषेधाज्ञा तोड्नुपर्छ भनेर भाषण गरेको थियो
प्रहरीसँग झडप गर्ने, दुर्गा प्रसाई आउनुभन्दा अगाडि नै प्रहरीसँग झडप गर्नेहरूको अनुहार अहिले हेर्दा थाहा भइहाल्छ नि को को हुन् भनेर।
अगाडि नै। अब बुझ्नुभयो है, बुझ्नुभयो होइन, त्यही डिजाइन हेर्नुहोस्, यो डिजाइन ठ्याक्कै सिनारी त्यहाँ चाहिँ नि हाम्रो के भयो ज्ञानेन्द्र शाहीले बोलेको थियो भने त्यहाँ पनि राप्रपाकै नेताले बोलेको है फेरि यो संसद घेर्नुपर्छ भनेर पहिला तिनकुने पाउने
तिनकुनेमा को त्यो राप्रपाको नेता?
जस राप्रपाकै नेताले बोलेको। अब मैले अब किन अनुसन्धान चलिरहेको बेला मैले यो भन्दाखेरि नेतै हो, राप्रपाकै नेताले बोलेको कि यो सिंहदरबार चाहिँ नि
नेता कि नेत्री भनिदिनुहोस् न। नेता नै घेर्नुपर्छ भनेर,
घेर्नु हाम्रो के भन्छ संसद
भवन घेर्नुपर्छ भनेर।
भन्नुपर्छ भनेर त्यो प्रहरीलाई चाहिँ नि त्यहाँ ब्यारिकेड तोड्नु पहिलो उस्काउने नि राप्रपा नेतै हो, ठ्याक्कै त्यही मोडल हो हेर्नुहोस्। जबकि दुर्गा प्रसाई आएको थिएन होइन। अनि पहिलो पटक प्रयास भयो, त्यसपछि त्यही अलिकति ढुङ्गा हानन भइसकेको थियो, लाठीचार्ज भइसकेको थियो होइन। फेरि भयो दोस्रो पटक भयो, अनि तेस्रो पटक हुँदाखेरि छ नि दुर्गा प्रसाई आइपुगेको त्यति बेला होइन। दुर्गा प्रसाई आएर मञ्चमा आएर म उसलाई पनि उचालिदियो, अनि आऊ आओ आओ भन्दा आफैले चाहिँ ब्यारिकेड तोड्नुतिर लाग्यो। अब यसपछि त्यसपछिको कारणले गर्दा त्यहाँ चाहिँ के भयो, असफल भयो नि, तुयो नि त्यो एक प्रकारले हो। अब त्यो यो कारण के भने यो अन्तर्द्वन्द्व छ नि, राजावादी बिचको अन्तर्द्वन्द्वले गर्दा पनि यो आन्दोलन जुन छ नि तुइने अवस्थामा छ है, राजावादीको कारणले गर्दा, अन्यले होइन। भन्दाखेरि सरकारले घुसपेट गरायो भन्छ। अहिले राजावादी सबभन्दा ठुलो प्रब्लम के भने यो परम्परागत राजावादी बिचमै पनि नेतृत्वको लागि समस्या छ कि कसले नेतृत्व लिने भन्ने विषयमा समस्या छ।
होइन, अब त कमल थापाले
अनि राजाले नि प्रत्यक्ष बोलाएर ल तिमीहरू उसको मुनि बस, उसको कुरा सुन भनिराख्नुपर्ने अवस्था छ नि।
भनेपछि राजाले जति हतार गरे पनि सपना पुरा हुनेवाला छैन।
अब हतार गरेर मात्र हुँदैन नि। आन्दोलन के एकै दिनमा सफल भएको छ? कुन चाहिँ आन्दोलन मलाई भन्नुहोस् एकै दिनमा सफल भएको छ? मलाई कुन चाहिँ आन्दोलन एकै दिन, के तपाईँको बङ्गलादेशको आन्दोलन एकै दिनमा भएको घटना हो त्यो?
तर त्यस्तो एक महिना नै लागेन नि।
एकै दिनमा भएको हो भन्नु न।
होइन, एक महिना।
अनि एक महिना त लाग्यो नि हो। अब राजावादीले हिसाब किताब गर्दा हप्ता दिन चाहिँ नि आन्दोलन गर्नलाई 7-8 करोड खर्च लाग्छ, यो पनि जो गर्नुपर्छ नि त्यहाँ छलफल कुरा गर्दाखेरि कहाँ 7-8 दिनसम्म कार्यक्रम गर्ने फुर्सद छ भन्ने पनि छ कि हतारको कुरा तपाईँलाई फेरि जोडेँ मैले।
अब राजावादीहरूलाई एकै दिनको आन्दोलनले त्यो हतार चाहिँ छ है, फेरि हतार
एकै दिनको आन्दोलनले सिधै
एकै दिनको आन्दोलनले चाहिँ नि उथल पुथल हुन्छ
भन्ने हुन्छ। ल सर, अब हामीले आज यही विषयमै कुराकानी गऱ्यौँ होइन। जेठ 15 गते के हुन्छ, जेठ 15 गते पछाडि के हुन्छ भन्दै थियो, अब 15 गते पछाडि 16 गते हुन्छ, त्यो त निश्चित छ।
हजुर।
अरू के हुन्छ अब राम भरोसा होइन त,
सुरुवात होइन समापन चाहिँ हुन्छ म भन्छु है, सुरुवातको सँगसँगै समापन पनि होइन।
सुरुवात होइन।
हेर्नुहोस् न सिनियर, मैले त्यो कुनै बाइसनेस भएर भनेको होइन, मौसम अनुसार तपाईँको नेपालमा आन्दोलनको परम्परा अनुसार होइन त्यो समय उपयुक्त सिजन होइन, समय होइन।
आन्दोलनको उपयुक्त सिजन चाहिँ होइन। हस् सर, यहाँलाई एकदमै धेरै धन्यवाद दिन चाहे समय संवादको लागि।
ल धन्यवाद, मलाई पनि आफ्नो कुरा राख्न दिनुभयो। अब कति प्रश्न पार्न सकेँ कति प्रश्न पार्न सकेन आफ्नो ठाउँ छ होइन। मैले एउटा विश्लेषकको जिम्मेवारी अन्तर्गत होइन, मेरो स्वार्थ छैन यसमा, कसैलाई आरोप प्रत्यारोप होइन लाएर कसैलाई डोमिनेट गर्ने कसैलाई त्यो गर्ने स्वार्थ पनि होइन। प्रश्न मात्र खोज्ने मेरो उद्देश्य हो है, प्रश्न पार्न खोज्ने उद्देश्य हो। अब प्रश्न पार्ने खोज्ने क्रममा आफूलाई मनपर्ने व्यक्तिको विषयमा या विचारको विषयमा कसैले विरुद्ध बोल्यो भने स्वाभाविक रिस उठ्छ, त्यो स्वाभाविक हो।
रिस उठ्छ नि।
तर जसलाई रिस उठे पनि जसलाई खुसी लाग्यो पनि कुनै पनि कुरालाई नेपाली, म पटक पटक भन्ने गरेको छु, नेपालीले अहिले नेपालीको त्यो एउटा तपाईँको सामाजिक सञ्जाल हेर्नु भने बुझ्ने स्तर झन् झन् गिरेर गएको हो कि भन्ने कुरा छ नि एकदम है। कमेन्ट ठोकिहाल्ने, अब त्यसलाई फरवार गरिहाल्ने, ऊ त्यो के भन्छ जयवीरले चाहिँ हिल्टन होटल किन्यो रे कति अरबमा भनेर छ नि, ए फरवार गरेछ, गाली गरिहालेछ होइन। त्यो वास्तविकता के हो भन्ने कुरा अब हामीसँग समय धेरै लामो भएको बेला, जस्तै अहिले भने भारत र पाकिस्तान बिचको जुन युद्ध भयो होइन, अब कुरा आइरहेछ नेपालको प्रधानमन्त्रीले बोलिसकेको छ होइन, यस्तै यस्तै नेपालमा चल्छ
प्रधानमन्त्रीले त भनिदिनु भयो अरे त, हो हल्ला नगर भनेपछि मिले
होइन, हामीले चाहिँ समझदारीपूर्वक काम गऱ्यो भनेपछि नि रोकेको भने अब यस्तै यस्तै पच्छ फेरि नेपालीलाई फेरि होइन।
यस्तै पर्छ। ल ठिकै छ सर, यो विषयमा हामी फेरि पनि अब भारत पाकिस्तान युद्धको विषयमा छुट्टै एउटा इन्टरभ्यू गरौँला होइन। तपाईँलाई आज
हो, त्यही भएर चाहिँ नि नेपालीहरूले विशेष त यो श्रोता दर्शकहरूले चाहिँ के बुझ्नु पर्यो भने कसैले बोल्दैछ भने कुन स्वार्थले बोल्दैछ, कुन ब्याकग्राउन्डमा बोल्दैछ भन्ने चाहिँ बुझ्न चाहिँ जरुरी हुन्छ जस्तो मलाई लाग्छ। धन्यवाद।
हस्, thank you very much.